आज हामी आँपको अचारको रेसिपी लिएर आएको छौँ। सब्सक्राइब, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि गर्नु भएको छैन भने गरिदिनु होला। ल हेर्नुहोस् है, हामीले चाहिँ यो आँप लिएर आएको छौँ। तराईबाट आँप लिएर आएको यो चाहिँ अलिकति धेरै नै छ, अचार पनि धेरै नै बनाउँदैछु मैले। त्यही भएर यो चाहिँ हाम्रो यो तराईबाट आएको आँपलाई चाहिँ मैले फुटे फुटेको आँप र नफुटेको राम्रो आँप चाहिँ छानेर यसलाई चाहिँ मजाले पानीमा पखालेर दुई दुई फकेल्टो बनाउँछु र यसलाई चाहिँ पिस पिस पनि बनाउँछु है। पिस चाहिँ आफ्नो साइज हेरेर बनाउनु होला, ठुलो सानो कस्तो मनपर्छ त्यस्तो बनाउन सक्नुहुन्छ। यत्रो यत्रो पिस भन्ने छैन, आफूले जस्तो राम्रो लाग्छ, सानो भए सानो, ठुलो भए ठुलो बनाउन सक्नुहुन्छ। मैले चाहिँ दुई पिस, सानो सानो छ भने, ठुलो छ भने चाहिँ 3 टुक्रासम्म गरेको छु। ल हेर्नुहोस्, हाम्रो चाहिँ पिस तयार भइसक्यो। यसमा चाहिँ अब नुन बेसार मलेर मजाले त चलाउनु होला, किनभने यो अब हरियो आँपमा पानी हुन्छ र पानी निस्किनु पर्ने हुन्छ, जसले गर्दाखेरि आँपको अचार तपाईँले लामो समयसम्म राखेर खान सक्नुहुन्छ र यसको पानी सबै घाममा त सुक्दैनन्। त्यही भएर नुन र बेसार हालेर यसलाई छुट्टै भाँडामा, प्लास्टिकको भाँडामा राखेर 3 दिन, अब एक दिन रातभरि तपाईँले 4-5 घन्टा अब कसरी हुन्छ आफूलाई सजिलो त्यसो गर्नुहोस्। मैले चाहिँ के गरेको छु भने दुईवटा बकेट लिएको छु, मैले 3 दिनको लागि चाहिँ यसलाई चाहिँ छोपेर राखेको छु है। अब यो मैले 3 दिनपछि निकालेँ। ल हेर्नुहोस्, यो 3 दिनपछि मेरो आँप बिग्रेको छैन। बाहिर कौसीमा राखेको मैले चाहिँ होइन, कौसीमा राख्दा पनि हुन्छ। र एउटा सफा भाँडा लिएर, प्लास्टिकको भाँडा लिएर त्यसमा खन्याउनु होला। खन्याइसकेपछि त्यसलाई अर्को पनि एउटा छुट्टै भाँडा लिनुहोस् होइन, सजिलो किनभने सजिलोको लागि पानी पानी हुन्छ, अब हामीले छान्नुपर्ने हुन्छ नि त। त्यही भएर माथि माथिको बिस्तारै बिस्तारै गरेर मैले आरीमा हाल्दैछु। अलि सबै आँप यसरी नै यो पानीहरू चाहिँ अब हामीलाई चाहिँदैन, त्यही भएर यो सबै पानी निकाल्छु म चाहिँ। र यसलाई बिस्तारै नाङ्लोको सहायताले, नाङ्लो कपडा तन्ना जे हुन्छ तपाईँलाई सजिलो लाग्छ सफा, त्यसमा सुकाउनु होला। एक दिन सुकाए पुग्छ। र यता सुकिरहेको छ भने चाहिँ हाम्रो अर्कोतिर के गरेको छु भने मैले यसमा मसला, जिरा, धनियाँ, सौँफ, खाने सौँफ, ज्वानो, मेथी सबै हालेर यसलाई भुटेर पिन्दैछु। मसलाको तयारी गर्नु पऱ्यो नि त, यसमा त मसला चाहिन्छ आँपको अचारमा, त्यही भएर यसलाई चाहिँ मसला तयार गरेँ है त। अब यसलाई आँपको अचारलाई चाहिने सामग्री के के हुन् त हेर्नुहोस् है, मैले सबै तपाईँलाई विस्तारमा देखाउँदैछु। यो चाहिँ हाम्रो रायोको धुलो पिनेर राखेको छु मैले चाहिँ। यता चाहिँ नुन हामीले स्वादअनुसार हाले पनि हुन्छ। बेसार, यो चाहिँ सफा शुद्ध बेसार। त्यसपछि हामीले अघि पिसेर राखेको यो धनियाँ जिराको धुलो सबै मिसाएर बनाएको, सौँफ, ज्वानो, मेथी सबै मिक्स गरेर बनाएको छन् मैले। यो चाहिँ खस्रो खस्रो पिन्नुपर्छ, धेरै मसिनो चाहिँ गर्नु हुँदैन। खस्रो खस्रो गर्नुभयो भने चाहिँ अचारमा स्वाद अलिक मिठो पनि हुन्छ र टेस्ट पनि आउँछ, त्यही भएर यसलाई खस्रो। त्यसपछि खुर्सानीको धुलो, यो सबै तयार गरिसकेपछि अब म कौसीमा गएँ। अब सुकाएको आँप हेर्न सक्नुहुन्छ, हाम्रो सुकिसक्यो, लगभग हाम्रो चाहिँ यो सुकिसक्यो। र सुकेको आँपलाई चाहिँ मैले बिस्तारै अलिअलि केलाएर, अब कतै केही छ कि भने केलाएर यसलाई चाहिँ सफा भाँडामा सबै राख्ने जसले गर्दाखेरि मल्न पनि सजिलो हुन्छ। र साथै अघि चाहिँ मैले भन्न बिर्सेँ, शुद्ध तोरीको तेल पनि अचारको लागि चाहिँ राख्नुपर्ने हुन्छ। हामीले यति सामग्री भए पुग्छ है। अघि तोरीको तेल भन्न बिर्सेको थिएँ नि त, त्यही भएर। अब चाहिँ यसलाई मैले बिस्तारै सबै त्यो मसलाहरू अघि मैले देखाएको बिस्तारै सबै मिक्स गर्ने। पहिला जिरा धनियाँ हालेछौँ, त्यसपछि म अब रायोको धुलो पनि हाल्छु। अब त्यसपछि मसला हालिसकेपछि रायोको धुलो पनि हामीले मजाले अलिकति हाल्नु नै पर्ने हुन्छ, किनभने यसमा थोरै मसला हाल्नुभयो भने चाहिँ अलिकति मिठो हुँदैन, भन्नाले टेस्ट आउँदैन, किनभने आँपको अचारमा त मसलाले मिठो हुने हो र टेस्ट पनि आउँछ। यो चाहिँ हामीले लङ टाइमसम्म राखेर खान्छौँ नि त, त्यही भएर हल्का मसला त हुनु परिहाल्छ। अनि त्यसपछि हामीले चाहिँ यसमा अब के हाल्ने, खुर्सानीको धुलो। यो चाहिँ मैले पिरो पनि र कलर पनि दुइटै आउँछ। यो चाहिँ मार्केटमा किन्न पाइने पाइन्छ, मैले मार्केटबाटै लिएर आएको हुँ, आफूले पिनेको छ होइन। अब पिरो चाहिँ कतिको खानुहुन्छ त्यो स्वादअनुसार हाल्नुहोला, कतिको धेरै पिरो खान ठिकै हाल्नुहोला। मैले चाहिँ ठिक ठिकै हालेको छु, धेरै पिरो चाहिँ बनाएको छुइनँ। नुन चाहिँ पहिले पनि हालेको भएर मैले चाहिँ नुन थोरै हाल्छु, धेरै चाहिँ हाल्दिनँ, किनभने नुन बेसारमै यसमा यसलाई 3 दिनसम्म राखिसकेको थिएँ नि त मैले, त्यही भएर नुन मजाले पसेको हुन्छ र भित्रसम्म गएको हुन्छ। त्यसले गर्दा यो रसिलो र नुनिलो नुनिलो पनि मजाले नुन पसेको भएर नुनले मिठो मिठो पनि हुन्छ क्या यो अचार चाहिँ। अघि बेसार हाल्नु धेरै बेसार चाहिँ हाल्नु पर्दैन, अलिअलि बेसार हाले पुग्छ। हामीले चाहिँ थोरै हाल्दा पर्छ, धेरै हाल्नु पर्दैन। यसलाई चाहिँ अब चाहिँ तेल, तोरीको तेल हालेर।
तोरीको तेल मजाले एक प्याकेट, धेरै त म अहिले हाल्दिनँ किनभने 1 लिटर जति अहिले चाहिँ मैले युज गरेको छु यो आँपको अचारको लागि। यसलाई चाहिँ अब मजाले मिक्स गर्छु, मजाले मिक्स गर्ने, सबैतिर मसलाहरू सबैतिर मिक्स होस् भनेर यसलाई तलमाथि चलाएर उ गरेर मजाले मिक्स गर्नुहोला। र यसलाई चाहिँ कमसेकम 2-3 दिन घाममा सुकाउनु होला है। र यसलाई चाहिँ दुईवटा भाँडामा राखेर 3 दिनसम्म एक एक घन्टा एक एक घन्टा गरी चलाएर घाममा सुकिसकेपछि चाहिँ यसलाई चाहिँ घाममा राख्नुहोला। ल मेरो चाहिँ यो लगभग सुकिसक्यो। ल हेर्नुहोस्, मैले चाहिँ घाममा राखेको छु कि यो चाहिँ 3 दिनसम्म मैले यसरी नै दुईवटा आरीमा राखेर मजाले तलमाथि चलाएको छु, जसले गर्दाखेरि तपाईँले 2-3 वर्षसम्म केही हुँदैन, यो आँपको अचार मजाले राखेर खान सक्नुहुन्छ है। र हाम्रो यो आँपको अचार अब चाहिँ भयो, सुकिसक्यो। अब फेरि पनि यसमा तेल त मैले थोरै हालेको भएर अब यसलाई चाहिँ अब यसमा चाहिँ अरू तोरीको तेल हाल्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ यो हाम्रो लगभग तयार भइसक्यो। अब चाहिँ यसलाई बिस्तारै सफा भाँडामा अलि एउटा एउटा गरेर बिस्तारै म हाल्दै जान्छु, जसले गर्दा मसला चाहिँ नझरोस्, त्यही भएर यसलाई चाहिँ एउटा एउटा गरेर मिलाएर राखिसकेँ। अब चाहिँ यसमा माथिबाट मजाले तपाईँले तोरीको तेल हाल्न सक्नुहुन्छ र यसलाई चाहिँ 2-3 दिन घाममा राखिदिनु होला। यतिकै सफा कपडाले छोपेर राखिदिनु होला। तपाईँको अचार आँपको अचार रेडी भयो। र यसलाई मजाले 2-3 वर्षसम्म राखेर खान सक्नुहुन्छ। अलि सिसाको जारमा पनि राख्न सक्नुहुन्छ, प्लास्टिकको बट्टामा राख्दा पनि हुन्छ, केही फरक पर्दैन है।